नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। स्थानीय तहको निर्वाचन आचार संहितामा लिखित प्रतिबद्धता जनाउन निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा होहल्ला र नाराबाजी। छलफल बिनै प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेपछि विभिन्न दलहरूले जनाए आपत्ति। निर्वाचन आयोगमा होहल्ला भएको भन्दै निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। नेपाली कंग्रेस सहितका दलहरूले भने निर्वाचन आचार संहिता पालना गर्ने जनाए लिखित प्रतिबद्धता। नेपाली कंग्रेसद्वारा स्थानीय तहका उम्मेद्वार तत्काल नरोक्न जिल्ला समितिलाई निर्देशन। उम्मेद्वार सिफारिस लगायतका काम गरे पनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार नै भने नतोक्न आग्रह। चितवनको भरतपुर महानगरपालिका दावी गर्दै कंग्रेसका नेताहरू पार्टी नेतृत्वको ध्यानाकर्षण गराउन काठमाडौँ जाने। केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ जिल्लाका सांसद र जिल्ला सभापति सहितको टोली बुधबार डेलिगेसनका लागि काठमाडौँ जाने तयारीमा। नेपाल भारत सीमा नजिकै रहेको जोगमनीमा नेपालीहरूको भिड। नेपालमा भन्दा सस्तो सामान पाउने भएपछि नेपालीहरू विराटनगरको बजार छाडेर जोगमनी पुग्दै राजस्व गुमिरहेको भन्दै कडाई गर्न विराटनगरका व्यापारीहरूको माग। उदयपुर बेलका नगरपालिका 3 बुद्ध चोकी घरबाट ट्युसन पढ्न निस्किएकी 15 वर्षीय बालिका कविता सुनवारको हत्या। हत्या गरेको अभियोगमा उनकै सहपाठी 19 वर्षीय विनोद ढकाल र 17 वर्षीय नाबालिका पक्राउ। प्लास्टिकको झोला मुक्त गरिरहेको इलाममा फेब्रिकका झोला उत्पादनका लागि उद्योग स्थापना गरियो। रोङ गाउँपालिका 3 कुटी डाँडा स्थित माता पाथिभरा सानो पर्यटन व्यवसायी समूहद्वारा गाउँपालिकासँगको सहकार्यमा उद्योग स्थापना। जनताको सङ्घर्षका बलमा प्राप्त उपलब्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रनात्मक संविधानमाथि अझै चुनौती रहेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। प्राप्त उपलब्धि र संविधानको रक्षा तथा विकास गर्ने कार्यभार परिवर्तन कर्मी शक्तिको काँधमा आएको उल्लेख। साझा यातायातले पहिलो चरणमा परीक्षाका लागि ल्याउन लागेको बसहरूको चीनका सडकमा परीक्षण सुरु। चीनको नागजिङ सहरमा साझा यातायातका लागि तयार भएको बिजुली बसको उकालो तान्न सक्ने क्षमताको परीक्षण गरिँदै। कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा बर्डफ्लू संक्रमण बढेको भन्दै उच्च सतर्कता अपनाउन कृषकहरूसँग आग्रह। 2 महिनाको अवधिमा 4वटा प्रदेशका 13 जिल्लामा बर्डफ्लूको संक्रमण देखिएको भनाई। काठमाडौँको चोभारमा निर्माण भएको सुखा बन्दरगाह सञ्चालनमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरे उद्घाटन। सरकारले आगामी शुक्रबारदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने। कडा एलर्जी भएका, एड्सको लक्षण देखा परेका, उच्च ज्वरो आएका र सिकिस्त बिरामी भएको अवस्थामा खोप लगाउन नहुने। पछिल्लो 24 घण्टामा देशभर थप 24 जना मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि। 17 जिल्लामा भए संक्रमण मुक्त। निको हुनेको दर 98.7% रहेको उल्लेख। राप्रपाले चैत्र 25मा काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, पार्टीका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय। स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा तालमेल गर्ने विषयमा नेकपा एमाले र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच छलफल। चुनावमा कसरी जान सकिन्छ भन्ने विषयमा छलफल भएको उल्लेख। सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, सहचालक 18 वर्षीय नारायण ओलीको मृत्यु भएको प्रहरीको भनाई। कास्कीको पोखरा महानगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 का 20 वर्षीय किशोर कठायतको मृत्यु भएको प्रहरीको भनाई। विवाह गर्ने प्रलोभन दिई रकम ठगी गरेको आरोपमा काठमाडौँबाट एकजना पक्राउ। काठमाडौँको धापासी बस्ने 52 वर्षीय लोकबहादुर श्रेष्ठ पक्राउ परेको प्रहरीको भनाई। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4मा स्थानीय खिलबहादुर विकको शव भेटियो। 20-25 दिन अगाडि हराएका विकको शव सडिएको अवस्थामा भेटिएको प्रहरीको भनाई। चोरीको आरोपमा पक्राउ परेका युवक जिल्ला प्रहरी कार्यालयको हिरासतमा घाँटीमा चोट लागेको अवस्थामा भेटिए। चोरीको अभियोगमा पक्राउ परेका 28 वर्षका रुद्रबहादुर नेपालीले आत्महत्या प्रयास गरेको प्रहरीको दावी। विलासिताका वस्तु आयात रोक्न राष्ट्र बैंकको निर्देशन। बढ्दो आयातका कारण अर्थतन्त्र सङ्कटमा परेको भन्दै बैंकलाई प्रतीत पत्र खोल्न कडाई गर्न निर्देशन।
चीनको साङ्घाईमा कोरोना संक्रमण तीव्र भएपछि लकडाउन, एकै दिनमा 16,590 जनामा संक्रमण पुष्टि। श्रीलङ्काका वित्त मन्त्री अली साबारीले दोस्रो दिनमा नै दिए राजीनामा। राष्ट्रपति राजापाक्सेलाई पत्र लेखेर आर्थिक सङ्कटसँग जुझ्नका लागि राम्रो व्यवस्था आवश्यक रहेको र त्यसका लागि नयाँ वित्त मन्त्री नियुक्त गर्नुपर्ने उल्लेख। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन सारियो। जेठ 15 गतेका लागि तोकिएको निर्वाचन असार 6 गते। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।